हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर। हो, आजको भिडियो के को बारेमा छ भनेर त भिडियोको टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। सो आजको भिडियोमा हामी यसपालिको the voice of kids season 4 मा कस्ता कस्ता प्रस्तुति दिने प्रतिभाहरू आएका छन् र कसको टिममा राम्रो प्रस्तुति दिने प्रतिभाहरू गइरहेका छन् भन्ने विषयवस्तुलाई लिएर आज हामी यस भिडियो मार्फत छलफल गर्नेछौँ। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनुहोला र मेरो युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। ल अब ढिला नगरिकन सिधै भिडियो सुरु गरौँ। सो सबैभन्दा सुरुमा त the voice of kids season 4 को चौथो राउन्डको हामी कुरा गर्नेवाला छौँ। चौथो राउन्डमा सबैभन्दा पहिलो प्रस्तुति महलसा श्रेष्ठले दिएको थिइन् र उनले चाहिँ प्रस्तुति दिँदा चारैवटा कोचहरूको चेयर टर्न हुन सफल भएको थियो र उनी अहिले खेम सेन्चुरीको टिममा आबद्ध छन् भने उनको प्रस्तुति हेरौँ है त।
तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। अब साने
त्यसैगरी दोस्रो प्रस्तुति दिएका थिइन् सोनाम श्रेष्ठले। उनले भने चारवटा चेयर टर्न गराउन सकिनन् र उनले भने दुईवटा चेयर मात्र टर्न गराइन् भने उनी अहिले मेलिना राईको टिममा आबद्ध छिन् र उसको पनि छोटो प्रस्तुति हेरौँ है त।
बरसँगै पिपल सुहाउने
त्यसैगरी अर्को प्रस्तुति दिनुभएको थियो स्वर्णिम लिम्बूले भने उनले भने एउटा मात्र चेयर टर्न गराएका छन् भने उनी अहिले खेम सेन्चुरीको टिममा आबद्ध भएका छन् भने उसको पनि छोटो प्रस्तुति हेरौँ है त।
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो।
त्यसैगरी अर्को प्रस्तुति दिनुभएको थियो फुन्सा राईले भने उनले भने दुईवटा कोचहरूको मात्र चेयर टर्न गराएका थिए र उनी अहिले मिलन नेवारको टिममा आबद्ध छन् भने उनको पनि छोटो प्रस्तुति हेरौँ है त।
मिठो मेरो हजुर इलाम बजारको।
त्यसैगरी अर्को दमदार प्रस्तुति दिएर चारैवटा कोचहरूको चेयर टर्न गराउन सफल प्रतियोगी हुनुहुन्छ स्मरणीय बजगाई। उनी भने अहिले सत्यराज आचार्यको टिममा आबद्ध भएका छन् भने उनले चारैवटा कोचहरूको चेयर टर्न गराउन सफल भएका थिए र उसको पनि छोटो प्रस्तुति हेरौँ है त।
दुई नजरले हेरे
त्यसैगरी अर्को अन्तिममा चारैवटा कोचहरूको चेयर टर्न गराउन सफल प्रतियोगी हुनुहुन्छ उपूर्व आचार्य भने उनले चारैवटा कोचहरूको चेयर टर्न गराएका थिए र उनी अहिले सत्यराज आचार्यको टिममा आबद्ध भएका छन् भने उनको पनि छोटो प्रस्तुति हेरौँ है त।
जे मन लाग्छ त्यही भन, मायामा टल्झेल भएकै हो।
भिडियो त हेरि नै हाल्नुभयो होला र दुईजना प्रतियोगीहरू चाहिँ ब्लाइन्ड अडिसनबाटै आउट भएका छन् भने र तपाईहरुलाई यसपालिको सिजन 4 मा सबैभन्दा राम्रो कोच को लागेको छ र सबैभन्दा राम्रो प्रस्तुति दिने प्रतिभाहरू कसको टिममा गइरहेको छ कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।